Hello everyone, question bank numerical series of केमिस्ट्रीको आजको भिडियोमा हामी थर्मोडाइनामिक्स सँग रिलेटेड केही न्युमेरिकलहरू डिस्कस गर्दैछौँ। अब थर्मोडाइनामिक्सको पनि हाम्रो इन्ट्रोपी चेन्जसँग रिलेटेड क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। इन्ट्रोपी चेन्जसँग रिलेटेड डेरिभेसन पनि एक्जाममा सोधिराखेको हुन्छ र योसँग रिलेटेड न्युमेरिकलहरू पनि एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ। अब यो न्युमेरिकल गर्नुभन्दा अगाडि हामीले इन्ट्रोपी भनेको बेसिक जान्नुपर्छ। इन्ट्रोपी भनेको चाहिँ कुनै पनि एउटा सिस्टम छ, त्यो सिस्टममा मोलिक्युलहरू हुन्छ र त्यो मोलिक्युलहरूको ऱ्यान्डमनेस अथवा डिसअर्डरनेस कतिको छ भनेर दिने मेजर दिने प्यारामिटर नै इन्ट्रोपी भयो। अब हामीले तिनवटा फेज हुन्छ कुनै पनि सब्सटान्सको, सोलिड फेज, लिक्विड फेज र ग्यासियस फेज। सोलिड फेज, लिक्विड फेज र ग्यासियस फेजमध्ये सबैभन्दा बढी इन्ट्रोपी ग्यासियस फेजको हुन्छ र कम के को हुन्छ त सोलिड फेजको हुन्छ। सोलिड फेजमा इन्ट्रोपी कम हुनुको कारण के हो भन्दाखेरि सोलिडमा मोलिक्युल्सहरू क्लोजली प्याक्ड हुन्छ, कम्प्याक्ट हुन्छ, त्यही भएर मोलिक्युलहरूको मोसन रिस्ट्रिक्ट भएको हुन्छ। त्यही भएर अरू फेज लिक्विड फेज र ग्यासियस फेजको जस्तो ऱ्यान्डम हुँदैन। अब लिक्विड फेजमा पनि मोलिक्युल्सहरू कम्प्याक्टली नै प्रेजेन्ट हुन्छ, तर ग्यासियसको भन्दा के हुन्छ त लुजली, ग्यासियसको भन्दा कम्प्याक्टली एरेन्ज हुन्छ, सोलिडको भन्दा चाहिँ लुजली एरेन्ज हुन्छ। त्यही भएर सोलिडको भन्दा इन्ट्रोपी लिक्विडको अलि बढी र लिक्विडको भन्दा ग्यासियसको अलि बढी हुन्छ। भनेपछि फेज चेन्ज हुँदाखेरि सोलिडदेखि लिक्विड फेज चेन्ज हुँदाखेरि इन्ट्रोपी इन्क्रिज हुँदो रहेछ, लिक्विडदेखि ग्यासमा हुँदा पनि इन्ट्रोपी इन्क्रिज हुँदो रहेछ। त अब यसैको रिभर्समा जाँदाखेरि ग्यासदेखि लिक्विडतिर जाँदाखेरि इन्ट्रोपी डिक्रिज हुँदो रहेछ र लिक्विडदेखि सोलिडतिर जाँदाखेरि पनि इन्ट्रोपी डिक्रिज हुँदो रहेछ। अब हामीले बेसिक आइडिया के भन्न सकिन्छ भन्दाखेरि कुनै पनि सब्सटान्सले हिट एनर्जी गेन गरेको छ भने त्यसको इन्ट्रोपीमा के आउन सक्छ त इन्क्रिमेन्ट आउन सक्छ र कुनै पनि सब्सटान्सले हिट एनर्जी लस गरेको छ भने त्यसको इन्ट्रोपीमा के आउँछ त डिक्रिज आउन सक्छ। अब हाम्रो यो फर्स्ट क्वेसन हेरौँ है त। फर्स्ट क्वेसन हाम्रो फेज चेन्जसँगै रिलेटेड क्वेसन हो। यो क्वेसनले के भनेको छ भन्दाखेरि, के सोधेको छ भन्दाखेरि हाम्रो 4 kg water 100 degree सेन्टिग्रेडमा छ। 4 kg water at 100 degree centigrade स्टिममा change हुँदाखेरि, स्टिम एट सेम टेम्परेचरमा चेन्ज हुँदाखेरि इन्ट्रोपी चेन्ज कति हुन्छ भनेर सोधेको छ। हाम्रो यसमा के भयो त भन्दाखेरि लिक्विड फेज केमा चेन्ज भयो त ग्यासियस फेजमा चेन्ज भयो। भनेपछि लिक्विड वाटर केमा चेन्ज भएको छ त स्टिममा चेन्ज भएको छ। टेम्परेचर के छ कन्सटेन्ट छ, टेम्परेचर कन्सटेन्ट छ। यो के मात्र के चेन्ज भएको छ त स्टिममा चेन्ज भएको छ। भनेपछि हामीलाई यहाँ के के दिएको छ भनेर हामीले यहाँ लिस्ट गर्ने सुरुमा के दिएको छ त भन्दाखेरि मास अफ वाटर भनेर दिएको छ, 4 kg water भनेर दिएको छ। अनि कति डिग्री टेम्परेचरमा छ त भन्दा 100 डिग्री टेम्परेचरमा छ मास अफ वाटर। अब हाम्रो स्टिममा चेन्ज भएको छ भनेको छ। अब अर्को एउटा के एउटा यहाँ दिएको छ molar heat of evaporation, molar heat of evaporation भनेर 9720 क्यालोरी पर मोल भनेर दिएको छ। यो भन्नुको के हो त भन्दाखेरि एउटा mole, 1 mole of water, 1 mole of water evaporate भएर भ्यापरमा चेन्ज हुनको लागि 9720 क्यालोरी चाहिन्छ भनेको। अब हाम्रो यो वाटरको एमाउन्ट केमा दिएको छ किलोग्राममा दिएको छ। अब किलोग्राममा दिएको वाटरको एमाउन्टलाई हामीले केमा चेन्ज गर्नुपर्छ त सुरुमा मोलमा चेन्ज गर्नुपर्छ। अब मास अफ वाटर 4 kg छ भने 4 kgमा कतिवटा मोल हुन्छ त भनेर निकाल्दाखेरि हाम्रो नम्बर अफ मोल्सको बेसिक फर्मुला के हो त भन्दाखेरि weight in gram by molecular weight हो होइन, weight in gram by molecular weight. अब 4 kg वाटरको वेट कति हो त भन्दाखेरि 4000 ग्राम भयो। अनि मोलिकुलर वेट अफ वाटर भनेको 18 भयो। हामीले यो सल्भ गर्दाखेरि हाम्रो कति आउँछ त 222.222 मोल्स भन्ने आयो। अब 1 मोल वाटरलाई 9720 क्यालोरी चाहिन्छ भने, 1 मोल वाटरलाई 9720 क्यालोरी चाहिन्छ भने के भयो, 1 मोल वाटरलाई हाम्रो कति चाहिन्छ त 9720 क्यालोरी चाहिन्छ भने हाम्रो एन मोल अफ वाटरलाई कति चाहिन्छ त भन्दाखेरि एन इन्टु एन इन्टु यो माथिको टर्म 9720 हुन गयो होइन। यहाँ त्यही गरेको भनेको 1 मोललाई यति चाहिन्थ्यो, 9720 चाहिन्थ्यो भने 222.22लाई कति चाहिन्छ त यो 9720 टाइम्स 222.22 भयो। अनि यो हामीले सल्भ गर्दाखेरि आउँछ 215 21599978.4 क्यालोरी भन्ने आयो।
अब हामीले यही क्वेसनलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, अथवा एक्जाममा हाम्रो मोलर हिट अफ इभ्यापोरेसन नदिएर ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन भनेर पनि दिएको हुनसक्छ है। अब हामीलाई ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन पहिले नै थाहा छ भने त भइहाल्यो, तर थाहा छैन भने पनि एक्जाममा दिएको छ भने डाइरेक्ट गर्न सकिन्छ। हामीले यो ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन दिएको छैन भने अब हामीले क्वेसनमा दिएको डाटै युज गर्दा पनि भयो। अब यो डाटा युज गरेर कन्फ्युजन भयो, मोल निकाल्न झ्याउँछ भने ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन हाम्रो थाहा छ भने, ल्याटेन्ट अफ भ्यापोराइजेसन थाहा छ भने सजिलै गर्न सकिन्छ। Latent heat of vaporization of water भनेको कति हो? 540 क्यालोरी पर ग्राम होइन। अब यो भन्नुको के हो भन्दाखेरि 1 ग्राम वाटरलाई भ्यापरमा चेन्ज गर्नको लागि कति चाहिन्छ त? 540 क्यालोरी चाहिन्छ भनेको हो। अब हाम्रो कति छ? 4000 ग्राम दिएको छ होइन, मास अफ वाटर। 4000 ग्रामलाई कति चाहिन्छ त भन्दाखेरि 4000 टाइम्स 540 गर्दाखेरि हाम्रो कति आयो? 2160000, लगभग इक्वलै आउँछ, 21599 छ। अब हाम्रो अनि चेन्ज इन इन्ट्रोपीको हाम्रो सिम्पल डेफिनेसन के हो त? चेन्ज इन इन्ट्रोपी भनेको del Q over T। Del Q भनेको चाहिँ के हो त? हिट एब्जर्ब अथवा heat loss over temperature T। हाम्रो आएको छ यो 21600। अनि टेम्परेचर हाम्रो कति दिएको छ? 100 डिग्री सेन्टिग्रेड भनेर दिएको छ। 100 डिग्री प्लस 200। अब हामीले टेम्परेचरलाई केमा चेन्ज गर्नुपर्छ त? केल्भिनमा चेन्ज गर्नुपर्छ। अनि यो के भयो? 5790.88 क्यालोरी पर केल्भिन भन्ने आयो। अब हाम्रो यस्तै क्वेसन अरू टर्ममा पनि दिएको हुनसक्छ, एक्जाममा सोधिराख्ने क्वेसन हो है। अब यहाँ वाटर केमा चेन्ज भएको छ? स्टिममा चेन्ज भएको भनेर क्वेसन सोधेको छ है। यो वाटर केमा चेन्ज भएको छ त? स्टिममा चेन्ज भएको छ भनेर क्वेसन सोधेको छ। हाम्रो अर्को के पनि सोध्न सक्छ त? वाटर आइसमा चेन्ज भएको पनि सोध्न सक्छ। अब वाटर आइसमा भनेको के भयो त? लिक्विड फेज केमा चेन्ज भएको भयो? सोलिडमा चेन्ज भएको भयो। यहाँ चाहिँ के भएको हुन्छ? वाटर आइसमा चेन्ज हुँदा चाहिँ इन्ट्रोपी के भएको हुन्छ त? डिक्रिज भएको हुन्छ भनेर यो सम्झिराख्नुपर्छ। अब गर्ने मेथड यही हो। यसमा के छ? ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन भन्ने छ है, स्टिममा चेन्ज हुँदाखेरि त्यो अब लिक्विड सोलिडमा वाटर चाहिँ आइसमा चेन्ज हुँदाखेरि ल्याटेन्ट हिट अफ फ्युजन भन्ने टर्म आउँछ। अथवा यहाँनिर मोलर हिट अफ इभ्यापोरेसन भनेको छ भने मोलर हिट अफ फ्रिजिङ भनेर दिएको हुनसक्छ। त्यो हामीले गर्ने मेथड यही हो। अब यहाँ मोलमा दिएको छ भने मोलमै चेन्ज गर्नुपर्छ सुरुमा त्यो एमाउन्टलाई। अब यो ग्राममा दिएको छ भने ग्राममै चेन्ज गर्नुपर्छ सुरुमा भएको एमाउन्टलाई, अथवा किलोग्राममा पनि दिएको हुनसक्छ है। किलोग्राममा दिएको छ भने किलोग्राममै चेन्ज गर्नुपर्छ त्यो जुन दिएको एमाउन्टलाई, अनि मात्र हामीले मल्टिप्लाई गर्ने, युनिटरी मेथड लगाउने, जे गरेर पनि यो निकाल्ने। अब अर्को क्वेसन छ यहाँ भनेको, यसमा पनि इन्ट्रोपी चेन्जै निकाल्नु भनेको छ, तर ग्यासैको। अब के हुन्छ भन्दाखेरि ग्यासमा के हुन्छ? मोलिक्युलहरू ऱ्यान्डम मोसनमा हुन्छ है। अब ग्यासमा भएको मोलिक्युलहरूलाई हामीले हिट सप्लाई गर्यो भने, हिट सप्लाई गरिसकेपछि के हुन्छ? ग्यासमा भएको मोलिक्युलहरूको टेम्परेचर इन्क्रिज हुन्छ। अनि टेम्परेचर डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? काइनेटिक एनर्जीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि मोलिक्युलको काइनेटिक एनर्जी बढी भयो भने मोलिक्युलको ऱ्यान्डम मोसन के हुन्छ? बढी हुन्छ। मोलिक्युलको ऱ्यान्डम मोसन बढी भयो भने डिसअर्डरनेस बढी भयो। डिसअर्डरनेस बढी भयो भने के हुन्छ? इभेन्चुअल्ली इन्ट्रोपी इन्क्रिज हुन्छ। टेम्परेचर इन्क्रिज गर्यो ग्यासको भने पनि इन्ट्रोपीमा के आउने रहेछ? इन्क्रिमेन्टै आउने रहेछ। अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि 3 moles of an ideal gas is heated from 27 degree centigrade to 727 degree centigrade at constant pressure and at constant volume भनेर सोधेको छ। अब हामीले यो क्वेसन गर्नको लागि हामीसँग बेसिक आइडिया हुनुपर्छ कुन टर्म, धेरैवटा टर्महरू युज हुन्छ भनेपछि हाम्रो यो गामा भनेको के हो? सिपी बाई सिभी। गामा भनेको के भयो? मोलर हिट क्यापेसिटीको यो रेसियो। सिपी ओभर सिभी भनेको के भयो? गामा। गामाको भ्यालु हाम्रो है याद हुनुपर्छ। अब मोनोएटोमिक भनेको छ भने 5/3 हुन्छ गामाको भ्यालु, डाइएटोमिक भनेको छ भने 7/5 हुन्छ गामाको भ्यालु। अब हाम्रो यहाँ के भनेको छ? आइडियल ग्यास भनेको छ। आइडियल ग्यास भनेको छ भने हामीले डाइएटोमिकको गामाको भ्यालु युज गर्छौँ है। आइडियल ग्यास भनेको छ भने हामीले डाइएटोमिक ग्यासको गामाको भ्यालु युज गर्नुपर्छ। अब हामीलाई अर्थ अब सिपी र सिबीको भ्यालु दिएको छैन यसमा। सिपी र सिबीको भ्यालु दिएको छैन भने हामीले सिपी र सिबीको भ्यालु आफै क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि हाम्रो फर्मुला छ सिबी भनेको are by gamma minus 1 अनि सिपी भनेको gamma R by gamma minus 1 भन्ने। अब यो फर्मुला हामीलाई सम्झिन गाह्रो छ भने बेसिक हामीले सिम्पल एउटा एक्सप्रेसन सम्झिँदाखेरि यो दुईटै फर्मुला हामीले दुई लाइनमा डिराइभ गर्न सकिन्छ। हामीलाई के थाहा छ भन्दाखेरि सिपी माइनस सिभी भनेको के हो? आर भन्ने थाहा छ हैन। सिपी माइनस सिभी भनेको आर भन्ने थाहा छ। अब हामीले यसलाई दुवैतिरबाट केले डिभाइड गरिदिउँ? सिभीले डिभाइड गरिदिउँ है त। सिभीले डिभाइड गरिदिउँ, यसलाई पनि सिभीले डिभाइड गरिदिउँ भने अब सिपी बाई सिभी भनेको त हामीलाई के थाहा छ? गामा भन्ने थाहा छ। अब यो गामा माइनस वान भनेको के भयो त? Are over CV भयो है। अनि त्यो यहीबाट हामीले सिभी भनेको कति निकाल्न सक्यौँ त? R by gamma minus one. Bus CV भनेको सम्झेपछि त सिपी निकाल्न सकिगयो। अब हामीले यो सम्झिन सकेन, यो सम्झिँदाखेरि सजिलो, सम्झिएन भने पनि हामीलाई सिपी माइनस सिभी भनेको त आर 12 क्लासदेखि 11 क्लासदेखि नै पढ्दै आएको, यो सिम्पल यो सम्झेपछि हामीले यो सिपी र सिभीको फर्मुलाबाट हालेर निकाल्न सकिन्छ। अब क्वेसनमै कुनै कुनै क्वेसनमा चाहिँ सिपी र सिभी दिएकै हुन्छ, हामीले निकालिराख्नै परेन, दिएको छैन भने चाहिँ हामीले यसरी निकाल्नुपर्छ। अनि हामीले निकालिसकेपछि हाम्रो यहाँ के निकाल्नु भनेको छ? Change in entropy at constant pressure र कन्स्ट्यान्ट भोल्युमको फर्मुला डाइरेक्ट फर्मुलामा हामीले इनपुट गरिसकेपछि आइहाल्छ। अब entropy change at constant pressure भनेको डेल एस भनेको NCPln T2 over T1 भन्ने हुन्छ। अब NCPln T2 over T1 हुन्छ। यो हाम्रो डेरिभेसन पनि छ है बुकमा, यो डेरिभेसन पनि हामीले इम्पोर्टेन्ट हुन्छ, यो पढ्नुपर्छ, यो इन्ट्रोपी चेन्जसँग रिलेटेड डेरिभेसनहरू। अब entropy change at constant volume भनेको NCVln T2 over T1 भन्ने हो। सम्झिन एकदमै सजिलो छ। ए कन्स्ट्यान्ट प्रेसर छ भने हामीले molar heat capacity at molar heat at constant pressure use गर्ने, अनि अब यो entropy change at constant volume भनेको छ भने कन्स्ट्यान्ट भोल्युमवाला युज गर्ने NCVln T2 over T1। अनि यो entropy change at constant volume भनेको चाहिँ NCVln T2 over T1 भन्ने युज गर्ने। अब हामीसँग सबै फर्मुलाहरूको बारेमा पनि भइहाल्यो। अब हामीले गर्ने लिस्ट गर्ने के के दिएको छ भन्दाखेरि नम्बर अफ मोल्स भनेको 3 भनेर दिएको छ, अनि इनिसियल टेम्परेचर भनेको 27 डिग्री सेन्टिग्रेड अथवा 300 केल्भिन भनेर दिएको छ, अनि फाइनल टेम्परेचर 727 डिग्री सेन्टिग्रेड जुन भनेको 1000 केल्भिन हुन्छ। हामीले न्युमेरिकल सल्भ गर्दाखेरि जहिले पनि केल्भिनको युनिटमा राख्नुपर्छ टेम्परेचर, यो पनि सम्झिराख्नुपर्छ। अब हाम्रो सुरुमा के भनेको छ? कन्स्ट्यान्ट भोल्युममा निकाल्नु भनेर सोधेको छ। कन्स्ट्यान्ट भोल्युममा निकाल्नको लागि हामीले के निकाल्नुपर्छ? सुरुमा सिबी निकाल्नुपर्छ। हाम्रो फर्मुलामा के छ त? कन्स्ट्यान्ट भोल्युमको लागि त सिबी चाहियो सुरुमा। हामीलाई क्वेसनले सिबी दिएको छैन, त्यही भएर सुरुमा हामीले के निकाल्नुपर्छ? सिबी निकाल्नुपर्छ। सिबीको फर्मुला के हुन्छ त? R by gamma minus 1 भन्ने हुन्छ सिबीको फर्मुला। अब हामीलाई आर बाई अब गामा भनेको हामीले के को लिने भनेको थिएँ मैले अघि, डाइएटोमिकको लिने गामा। गामा भनेको हामीले आइडियल ग्यासको लागि डाइएटोमिकको गामा लिन्छौँ। अब R by gamma minus 1 भनेको यो सिबी भयो, अनि सिबीको भ्यालु हामीले कति भयो त? 3/2 आर। अब हामीले यदि एक्जाममा सम्झिन सकिन्छ भने direct CV for ideal gas 3/2 R हुन्छ भनेर सम्झिँदा पनि हुन्छ है। अब डाइरेक्ट हाम्रो entropy change at constant volume delta S भनेको मा यो जम्मै भ्यालु हामीले इनपुट गरिदिने। एन भनेको हाम्रो कति? NCVln T2 over T1 भनेको छ। एन भनेको कति छ हाम्रो? 3 छ। अनि सिबी भनेको हामीले यहाँ क्यालकुलेट गरेर कति निकाल्यौँ? 3/2 आर निकाल्यौँ। अनि LN natural log of अनि T2 भनेको कति छ? 1000 छ। अनि T1 भनेको कति छ? 300 केल्भिन छ। हामीले यो सल्भ गर्दाखेरि हाम्रो कति आउँछ? 45.045 केल्भिन आउँछ। त्यस्तै अब हामीले के कन्स्ट्यान्ट प्रेसरको लागि पनि निकाल्नुपर्नेछ। कन्स्ट्यान्ट प्रेसरको लागि हामीलाई सिपीको भ्यालु क्वेसनले प्रोभाइड गरेको छैन, त्यही भएर हामीले सिपीको भ्यालु निकाल्छौँ। सिपीको फर्मुला अघि हामीले माथि निकालेको थियौँ, कति? Gamma R by gamma minus 1 भन्ने हुन्छ। हामीले गामाको भ्यालु के को लिन्छौँ त भन्दाखेरि डायएटोमिकको ग्यासको लागि जति छ त्यति लिन्छौँ, आइडियल ग्यास भनौँ भने। अब हाम्रो कति आउँछ त? गामाको भ्यालु 5/3 इनपुट गर्ने, अनि यहाँ गामाको भ्यालु यहाँ पनि 5/3, 5/3 R by 5/3 minus 1 हाम्रो सल्भ गर्दाखेरि कति आउँछ? 5/2 आर। यदि हामीले सम्झिन सक्छौँ भने सिपीको भ्यालु 5/2 आर हुन्छ भनेर सम्झिँदा पनि हुन्छ आइडियल ग्यासको लागि। तर हामीले सबैको लागि सम्झिनु पर्ने झ्याउ हुन्छ भने यसरी निकालेर गर्दाखेरि सजिलो हुन्छ, मिस्टेक हुने चान्स कम हुन्छ। यो भइहाल्यो।
अब सिपीको भ्यालु आइसकेपछि त डाइरेक्ट हाम्रो फर्मुला छँदैछ। फर्मुला के छ? NCPLN T2 over T1 भन्ने फर्मुला छ। अब NCPLN T2 over T1 मा एनको भ्यालु कति दिएको छ? 3 मोल दिएको छ। सिपी हामीले क्यालकुलेट कति गर्यौँ? 5/2 आर क्यालकुलेट गरेर हाल्ने, 5/2 आर भयो अनि एलएन 1000 ओभर 300 भयो। अब हाम्रो के छ? आरको भ्यालु 8.314 हुन्छ अनि एलएन 1000 ओभर यो भनेको यति भयो। हाम्रो यो सल्भ गरेर निकाल्दाखेरि कति भयो त? 75.045 joule per mole per kelvin. यहाँसम्म पनि बुझ्यो होला। अब हाम्रो अर्को एउटा क्वेसन छ। अर्को क्वेसनमा पनि यो पनि इम्पोर्टेन्ट टाइपकै क्वेसन हो। अब यसमा के सोधेको छ हेरौँ है त। यसमा भनेको छ क्यालकुलेट the entropy change. यसमा पनि निकाल्ने भनेको इन्ट्रोपी चेन्जै हो। के को भन्दा 3 मोल अफ अ ग्यास, एउटा ग्यास भनेको छ, आइडियल ग्यास भनेको छैन, जे पनि हुन सक्यो होइन, जुन कतिदेखि कतिमा 100 डिग्रीदेखि 100 liters at 323 kelvin to 200 liter at 373 kelvin भनेको छ। यसमा हाम्रो दुई कुरा चेन्ज भएको छ। एउटा भनेको टेम्परेचरमा पनि चेन्ज आएको छ, टीमा चेन्ज आएको छ, अनि अर्को केमा चेन्ज आएको छ? भीमा चेन्ज आएको छ है त। टेम्परेचरमा पनि चेन्ज आएको छ र भीमा पनि चेन्ज आएको छ। अब हाम्रो यो क्वेसनको ठ्याक्कै यो फर्मुला हाम्रो डेरिभेसन चाहिँ एक्जाममा योभन्दा अगाडिको पास्ट एक्जाममा सोधिराखेको क्वेसन हो है। टिभीसँग इन्ट्रोपी चेन्जको रिलेसन कस्तो छ भनेर, टी र भी चेन्ज हुँदाखेरि इन्ट्रोपी चेन्जको रिलेसन कस्तो छ भनेर सोधिराखेको हुन्छ। अब हाम्रो यहाँनिर के के दिएको छ त? यो 3 भनेको के भयो त? एन भनेर दिएको छ। अनि अब हाम्रो सिबी भनेको पनि दिएको छ। हामीसँग डाइरेक्ट फर्मुला छ, के छ त भन्दाखेरि NCBLN T2 over T1 अनि NRLN V2 over V1 भन्ने। यो एक्जाममा डेरिभेसन पनि इम्पोर्टेन्ट छ है, यसको डेरिभेसन पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। हामीले यसमा बेसिक फर्मुला मात्र याद भयो भने भइहाल्यो। अब हामीलाई त अहिले त सिबीको भ्यालु पनि दिएको छ, त्यही भएर हामीले सिबीको भ्यालु पनि क्यालकुलेट गरिराख्नु परेन। त्यही भएर डाइरेक्ट यहाँ हाम्रो फर्मुलामा इनपुट गरेपछि एन्सर आउँछ। हाम्रो एन भनेको कति दिएको छ? 3 दिएको छ, 3 मोल भनेर दिएको छ। अनि सिबी भनेको हाम्रो कति दिएको छ? 29.29 joule per mole per kelvin भनेर दिएको छ। अब अनि एलएन भनेको natural log of final temperature कति छ? 373 केल्भिन। अनि इनिसियल टेम्परेचर कति छ? 323 केल्भिन। अब यता पनि के छ त? एनको भ्यालु भनेको 3 मोल भइगयो, आर भनेको 8.314 भयो, अनि नेचुरल लग अफ भोल्युममा चेन्ज कति कति आएको छ त भनेको 100 लिटर्सको चेन्ज भएर कतिमा भएको छ? 200 लिटर्समा चेन्ज भएको छ, 200 ओभर 100। अब यो भनेको हामीले क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ? 29.9634 जुल पर केल्भिन आउँछ। बस, हाम्रो इन्ट्रोपी चेन्जसँग रिलेटेड यस्तो तिनवटा टाइपको क्वेसन हुनसक्छ। यसमा अर्को टाइपको एउटा क्वेसन पनि के हुनसक्छ त भन्दाखेरि त्यो क्वेसन सिम्पल भएर मैले इन्क्लुड गरिनँ। 4 नम्बरमा हामीले लेख्दाखेरि एउटा रियाक्सन छ भने हामीलाई के दिन्छ त भन्दाखेरि रियाक्टेन्टले के दिइराखेको हुन्छ त? प्रडक्ट दिइराखेको हुन्छ। अब हाम्रो इन्ट्रोपी, अब एउटा रियाक्सन दिएर त्यसको इन्ट्रोपी चेन्ज कति हुन्छ भनेर क्वेसनले सोधिराखेको हुन्छ। अब त्यस्तो खालके क्वेसनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इन्ट्रोपी कति छ त प्रडक्टको भनेर सुरुमा entropy of product minus entropy of reactant गर्दाखेरि आइहाल्छ। अब त्यस्तो खालके क्वेसन पनि एक्जाममा सोधेको रहेछ। एक्जाममा आयो भने तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। सिम्पल हो क्वेसन, अब त्यस्तो धेरै गाह्रो हुँदैन। अब हाम्रो रियाक्टेन्टमा दुईवटा रियाक्टेन्ट छ भने पनि दुइटैको हाम्रो ए प्लस बी छ रियाक्टेन्टले के दिएको छ त भन्दाखेरि सी प्लस डी दिएको छ भने हाम्रो entropy of A plus entropy, अब हाम्रो इन्ट्रोपी चेन्ज भनेको चाहिँ डेल्टा एस भनेको इन्ट्रोपी चेन्ज भनेको के भयो? यो सी प्लस डीको इन्ट्रोपी माइनस ए प्लस बीको इन्ट्रोपी गऱ्यो भने निक्लिहाल्छ है। त्यस्तो अप्ठ्यारो हुँदैन।
हामी इन्ट्रोपी चेन्जसँग रिलेटेड क्वेसनहरू जम्मा सोध्ने भनेको यही टाइपको हो। एउटा सुरुमा सोधेको टाइप भनेको हाम्रो फेज चेन्जसँग रिलेटेड सोध्न सक्छ। फेज चेन्जसँग रिलेटेड सोध्यो भने हामीले सजिलै गर्न सक्छौँ हिट यहाँ भने जसरी नै। अनि अर्को भनेको इन्ट्रोपी चेन्ज कन्सटेन्ट प्रेसरमा कति हुनसक्छ र कन्सटेन्ट भोल्युममा के हुनसक्छ भनेर सोध्न सक्छ। अनि अर्को भनेको चाहिँ यो ग्यासको टेम्परेचर र भोल्युम दुवै चेन्ज हुँदाखेरि इन्ट्रोपीमा कस्तो चेन्ज आउँछ भनेर सोध्न सक्छ। यो तिनवटा टाइपको क्वेसन भयो। अनि अर्को एउटा भनेको नुमेरिकल टाइप, के अरे यो रियाक्सन टाइपको क्वेसन भयो। यति गरेपछि इन्ट्रोपी चेन्जसँग रिलेटेड क्वेसनहरू लगभग एक्जाममा सोध्ने जस्तो सबै गर्न सकिन्छ। आजको भिडियोलाई यति नै। Thank you.